हो झिलिमिली काठमाडौँ सहर, पुरा हुने भो मनको रहर, लाने भो मोक्तान च्याङ्बाले, बाटो भो हेर्दी होली आमाले, लाने भो मोक्तान च्याङ्बाले, बाटो भो हेर्दी होली आमाले, तिमी त बेहुली म बेहुला, हाँसी खुसी यो जुनी बिताउला, तिमी त बेहुली म बेहुला, हाँसी खुसी यो जुनी बिताउला।
नमस्ते, म टेकेन्द्र बोहरा। सप्तरङ्गी संसार हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दै र आज हामी सप्तरङ्गी संसारको यो स्टुडियोमा एकजना भाइ काभ्रेदेखि निकै टाढादेखि हाम्रो स्टुडियोसम्म आउनुभएको छ। उहाँले आफ्ना प्रतिभा देखाउनको लागि यस स्टुडियोमा आउनुभएको छ र हामी उहाँलाई यस सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्छौँ र भाइको नाम बताइदिनु होला।
नमस्ते, मेरो नाम रितेश बोमजन। म चाहिँ काभ्रेदेखि आएको हो र यहाँ तपाईँहरूलाई प्रतिभा सुनाउन चाहन्छु म।
बर्खाको झरी हिउँदोको हिउँ, हेर्दामा मोटी मोटी मिलेको जिउ, ओ बर्खाको झरी हिउँदोको हिउँ, हेर्दामा मोटी मोटी मिलेको जिउ, औँसीको तारा पुर्नेको जुन, लरैछ दाँतैमा नम्बरे सुन, काउली त बोडी भिरेर नगर कोटको डाँडैमा, जानलाई खोज्नु भो खै कहाँ, भेट भयो नौलो दिदीलाई, ए होइ दिदी परिचय पाऊ, कहाँ होला घर के होला थर, नडराई मलाई बताऊ, ए होइ दिदी कहाँ होला घर के होला नाम थर, मलाई बताऊ।
ल, धेरै धेरै राम्रो यो पनि हैन, तामाङ सेलो अझ सुट गर्दो रहेछ भाइलाई, एकदम राम्रो लाग्यो मलाई।
यो प्रयास हो अलिअलि।
यो गीत गाउने कलाकारको नाम के हो?
यसको बैरागी मोक्तान।
बैरागी मोक्तान है। खुब मिठो लाग्छ गीत तामाङ सेलो पनि?
लाग्छ।
हुन त तामाङकै छोरा हो होइन। अब
जुनै गीत पनि लाग्छ।
जुनै गीत पनि लाग्छ।
आफूले बुझ्नुपर्ने चाहिँ नेपाली अनि प्लस तामाङ मात्रै बुझ्छु कि मैले, अब हिन्दी बुझ्दैन, इङ्ग्लिस बुझ्दैन।
एकदम एकदम एकदम। होइन, हिन्दी नबुझे पनि राम्रै हो होइन। हामीले नेपाली नै लोकगीत, अब नेपाली मौलिक गीतहरू, नेपाली सुगम सङ्गीतहरू पनि धेरै छ यो। अनि अब भाइले सुगम सङ्गीतको कुरो नि आउँछ होइन, गाउँछु भन्ने कुरा छ। अब सुगम सङ्गीतमा आधुनिक गीतमा कुन गीत मनपर्छ? एउटा फेरि त्यो पनि सुनाउ न, नेपाली आधुनिक गीत।
नेपाली मलाई यो प्रदीप योन्जनको गीत।
प्रदीप योन्जनको। ल गाम।
उपहार के दिउँ तिमीलाई चोखो माया भन्दा, हो उपहार के दिउँ तिमीलाई चोखो माया भन्दा, मुटु झिकी दिन तयार छु तिमी खुसी भन्दा, हो तिमी खुसी भन्दा।
यति नै। धेरै धेरै राम्रो छ, प्रयास जारी छ। अझै पनि यो कलालाई निखारपन ल्याउनको लागि धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। गरिन्छ नि होइन?
मेहनत त गर्नुपर्छ।
हो, भित्रदेखि त्यस्तो लाग्छ?
गरिन्छ। लाग्छ।
एकदम एकदम। अनि भाइका साथीहरू पनि धेरै छन् होला नि?
छ।
साथीहरू पनि कोही गायक बन्ने खालको त्यस्तो छन् कि भाइ मात्रै हो त्यो ग्रुपमा?
गाउँछ।
साथीहरूले नै गाउँछ? के भन्छ साथीहरूले?
अलिअलि गाउँछ।
हौसला दिन्छ?
दिन्छ।
के भन्छ? तैँले राम्रो गाउँछस् भनेर भन्छन् कि के भन्छन्?
यो सङ्गीत क्लास सिक्नुपर्छ अनि राम्रो अलि राम्रो आउँछ कि भन्छ।
हो, एकदम सङ्गीत सिक्नु पर्यो होइन, राम्रो हुन्छ।
हजुर।
जे होस् यो क्षेत्रमा सबै सुरु सुरुमा यस्तै हो, यसलाई निखारपन ल्याउँदै जाने हो जहाँसम्म राम्रो हुन्छ। राम्रो छ, शुभकामना छ भाइलाई होइन। अनि नेपाली गीत सङ्गीतकै कुरा गर्दा उता पश्चिमतिर गाइने गीतहरू कतिको सुनिन्छ भाइले? आउँछ कि आउँदैन लोकदोहोरी गीतहरू?
लोकदोहोरी गीत आउँदैन मलाई।
आउँदैन? हो र। भनेपछि अब सेलो गीत पनि एउटा लोकगीतै हो। अब एकचोटि फेरि सेलो गीत सुनौँ न त भाइको, है त?
यो एउटा सेलो गीत म सुनाउँछु है।
एकदम ल।
जाडो महिना तुङबाले च्याङबाले छ्यापै लागेछ। हो जाडो महिना तुङबाले च्याङबाले छ्यापै लागेछ। घरमा भनी हिँडेको म त मैच्याङको ढोकामा पुगेछ। घरमा भनी हिँडेको म त मैच्याङको ढोकामा पुगेछ। मायाले हो कि केले हो रातभरि त्यतै डुलेछ। मायाले हो कि केले हो रातभरि त्यतै डुलेछ।
के हो तुङमा तानिन्छ के भाइ? तुङमा तानेर घर जान भुलेर मैचाङको ढोकामै गयो। साँच्चै हो कि गीत मात्रै हो?
होइन, गीत मात्रै हो।
तुङमा त तानिन्न नि, तान्नु पनि हुँदैन होइन, यो गीत हो।
जान रक्सी केही खाँदैन।
तुङमा तानेपछि त रातभरि उतै डुलेछ भन्ने जस्तो गीतमै भइहाल्छ होइन।
हजुर
ल ठिक छ, तुङमा तान्नु पनि हुँदैन, जे होस् गीतमा मात्रै हो।
हजुर,
अरू के अरे भाइलाई अरू तामाङ सेलो एउटा फेरि सुनाउन, अझ पुरानो गीत आउँछ कि आउन? पुरानो तामाङ सेलो तामाङ भाषाबाट एउटा सुनाउँ फेरि।
तामाङ भाषाबाटै हुन्छ।
याङला माया जुनी भरला तिङला जो, हो याङला माया जुनी भरला तिङला जो। यम्बु सहर कादे कोरसे सिमला रो पाङ्ला सिमला तम, पाङ्ला सिमला तम। ब्राइमाया गङ्ग्याब कोरबारी टाटा समग्रे सिंहादेन छ्याम। ब्राइमाया गङ्ग्याब कोरबारी टाटा समग्रे सिंहादेन छ्याम।
एकदम राम्रो, एकदम भाइलाई टिपिकल सुहाउँछ पनि तामाङ सेलोमा। के छ परिवारमा को को हुनुहुन्छ अहिले?
परिवारमा दाइ हुनुहुन्छ अनि आमा बुवा हुनुहुन्छ,
दुई भाइ र आमा बुवा, एउटा बहिनी।
एउटा बहिनी। हजुर,
भनेपछि बाबा आमाले गाउनुहुन्छ कि गाउनुहुन्न कि भाइले मात्रै गाउने परिवारमा?
गाउनु हुँदैन।
आफूले मात्रै?
हजुर,
ए के भन्नुहुन्छ बाबा आमा?
मेहनत गर्नुपर्छ भन्नुहुन्छ।
हो गीत गाउन जान पर्छ भन्नुहुन्छ कि होइन गीततिर नलाग, तैँले केही गर्नुपर्छ भविष्यमा, अब विदेश जानुपर्छ अथवा कुनै काम गर्नुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
यो गीत पनि लाग्नुपर्छ रे, अलिअलि काम पनि गर्नुपर्छ।
एकदम। काभ्रेदेखि हाम्रो स्टुडियोसम्म काठमाडौँमा यति टाढा कसरी आउनुभयो, अथवा यहाँ काठमाडौँ आउने काम भएकोले आउनुभयो कि हाम्रो कार्यक्रम हेरेर कसरी आउनुभयो यहाँसम्म, त्यो बताइदिनु पऱ्यो भाइले।
यहाँ आउनुभन्दा एक दुई दिन अगाडि मैले युट्युबमा सप्तरङ्गी संसारको भिडियोहरू धेरै अपलोड भइरहेछ, त्यो हेऱ्यो र त्यसबाट मैले त्यस हेरेर नम्बर लियो।
त्यहाँबाट नम्बर लियो।
अनि नम्बर लिएपछि के अरे त्यो रेशम बोहरा दाजुलाई फोन गर्नुभयो अनि फोन गरेर कन्ट्याक्टबाटै भयो।
भाइ कसको गीतबाट प्रेरित अथवा भनौँ न तामाङ सेलो गाउने गायकहरू पनि धेरै हुनुहुन्छ र नेपाली गीत सङ्गीत सुगम सङ्गीत गाउने गायकहरू पनि धेरै हुनुहुन्छ, तर विशेष गरी कसको गीत धेरै मनपर्छ?
मलाई विशेष गरी भन्दा सबै गीत मनपर्छ, नेपाली अनि तामाङ।
सबै गीत मनपर्छ होइन? गायक कुन कुन गायकबाट प्रभावित भाइ?
म यो तामाङ सेलो गायक अमिन लामा।
अमृत कि अमिन?
अमिन अमिन
अमिन लामा। ल भाइलाई एउटा मनपर्ने गाना भाइलाई, ल यति बेला भाइलाई मनपर्ने गीत कुन छ त? अब आज हामी प्रतिभा देखाउन आएको, अब भाइलाई प्रतिभा देखाउनै दिन्छौँ, धेरै गीत गाउनु पर्ने छ। अब कुन गीत गाउने, एकदम मन छुने गीत, मनपर्ने गीत एउटा गाइहालौँ न त।
हुन्छ। म यो मैले आफैले बनाएको गीत हो।
ए आफैले बनाएको पो? ल हुन्छ हुन्छ
सारा संसार भुल्छु म त तिम्रो मिठो बोलीमा। सारा संसार भुल्छु म त तिम्रो मिठो बोलीमा। कति राम्री देखे कि गुन्यु र चोलीमा, कति राम्री देखे कि गुन्यु र चोलीमा। म त भयो भुतुकै तिम्रो हेराइमा, म त भयो भुतुकै तिम्रो हेराइमा।
हुन्छ।
झिलिमिली काठमाडौँ सहर पुरा हुने भो मनको रहर। हो झिलिमिली काठमाडौँ सहर पुरा हुने भो मनको रहर। लाने भो मोक्तान च्याङबाले बाटो भो हेर्दी होली आमाले।
लाने भो मोक्तान च्याङ्बाले, बाटो भो हेर्दी होली आमाले। तिमी त बेहुली म बेहुला, हाँसी खुसी यो जुनी बिताउला। तिमी त बेहुली म बेहुला, हाँसी खुसी यो जुनी बिताउला।
जाँदा जाँदै केही कुरा भन्न मन लाग्छ र भाइलाई? केही कुरा अब मैले सोधिनँ कि केही भन्न मन लाग्छ?
भन्नु मन लागेछ र यो मेरो प्रतिभा देखाउनु पाएकोमा धेरै खुसी लागेको छु र यहाँसम्म स्टुडियोसम्म आउनु पाएकोमा पनि धेरै खुसी व्यक्त गर्न चाहन्छु।
एकदम।
विशेष गरेर रेशम बोहरा दाजुलाई धन्यवाद दिन चाहन्छु र यो सप्तरङ्गी संसार हेर्ने सम्पूर्ण दाजुभाइ तथा दाजुभाइ दिदीबहिनी सम्पूर्ण नेपालीमा यो सप्तरङ्गी संसार हेरेर सल्लाह सुझाव कस्तो लाग्छ कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
सोल्टिनी सोल्टिनी के छ तिम्रो मनमा, सोल्टिनी सोल्टिनी के छ तिम्रो मनमा, झलझेल छैन पाप छैन गोर्खालीको मनमा, झलझेल छैन पाप छैन गोर्खालीको मनमा। सोल्टिनी सोल्टिनी के छ तिम्रो मनमा।